नमस्ते, मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ। मेरो घर यहीँ भरतपुर 11 भोजाड हो र म चाहिँ विगत 4 वर्षदेखि चाहिँ यो हस्पिटालिटी सेक्टरमा काम गरिरहेको छु। हस्पिटालिटी अन्तर्गत चाहिँ लगभग मैले चाहिँ 2.5 वर्ष भयो मेरो चाहिँ कफी ट्रेनिङ इन्स्टिट्युट छ, चितवन बारिस्टा एकाडेमी भनेर, यो चाहिँ CMC पछाडि रहेको छ। र हालसालै मैले चाहिँ यो काठमाडौँ बेकरी एन्ड बारिस्टा ट्रेनिङलाई नै जोडेको छु र यसमा चाहिँ मैले बेकरी र बारिस्टा ट्रेनिङ र सँगसँगै यो क्याफे पनि सञ्चालन गरिरहेको छु। स्किल सिकेका व्यक्तिहरू कहिले पनि खाली बस्न पर्दैन भने जस्तो स्किलले चाहिँ हामीले जहिले पनि आत्मनिर्भर बनाउँछ। त्यही माथि यो बेकरी र बारिस्टा भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो सिधै ह्युमनसँग यो खानेकुरासँग रिलेट हुन्छ होइन। हामीलाई जीवनमा जे गरे पनि अन्तिममा खानेकुरा त अपरिहार्य छ, त्यसमध्ये यो बेकरी चाहिँ एउटा पार्ट हो, बेकरी र कफी चाहिँ होइन। अब तपाईँ यो स्किल सिकेर चाहिँ भोलि नेपालमा एउटा सामान्य क्याफे खोल्छु होइन, कफी सप खोल्छु भन्नुभयो भने यो कफीको मसिनहरूको नलेज अथवा कफी बनाउने नलेज त सिक्नै पर्छ होइन। तपाईँ यत्तिकै सिक्नु भएको र पढेर जान्नुभएकोमा धेरै भास्ट डिफ्रेन्ट हुन्छ होइन। त्यस्तै यो बेकरीमा पनि तपाईँ बेकरी सेक्टर जस्तो नेपालीहरूले डेली लाइफमा युज गर्ने पाउरोटी, दुनोट, हाम्रो कुनै सेलिब्रेसन केकहरू, यो एकदमै डेली निड्समा पर्ने चिजहरू छ। यो स्किल सिकेर चाहिँ तपाईँ आफ्नै घर अगाडि पनि एउटा चाहिँ सानो एउटा सटर लिएर अथवा आफ्नै घरको एउटा कोठामा पनि केक बनाएर अनलाइनमा पनि तपाईँले सेल गर्न सक्नुहुन्छ। सो नेपाल जस्तो यो डेभलपिङ कन्ट्रीमा त एकदमै इम्पोर्टेन्ट छ होइन। र सँगसँगै अब विदेश जानेलाई त झन् यो चाहिँ एकदमै मेजर कुरा नै भइहाल्यो।
मेरो जानकी गिरी घर दाउन्ने, कहिले फिरपता दुख्ने, कहिले ढाड दुख्ने, कहिले पाखुरा दुख्ने, धेरै व्यथा खटे। 11 दिन भयो मैले यहाँको दबाई खाएको, धेरै नै आराम भएछ, धेरै नै विषय भएछ।
यो बारिस्टा कोर्स चाहिँ हामीले अहिले 35 डेजको दिइरहेको छौँ, 35 दिनको। 35 दिनमा हामीले डेली जसो चाहिँ 2 घन्टाको क्लास दिन्छौँ। यसमा थ्योरी पनि प्र्याक्टिकल पनि इन्क्लुड हुन्छ। अनि 35 दिनको क्लास सकिसकेपछि चाहिँ हामीले चाहिँ इन्टर्नसिपको व्यवस्था गरेका छौँ, किनभने अलिकति हात बस्नको लागि, अलिकति हेबिचुअल हुनको लागि मान्छेलाई थोरै समय चाहिँ लाग्छ होइन। अब कतिपय व्यक्तिले चाहिँ छिटो समयमा सिक्नुहुन्छ, त्यो आफूमा नै एकदमै फरक पर्ने कुरा हो। कतिले छिटो सिक्नुहुन्छ, कतिले ढिलो, तर मिनिमम चाहिँ हामीले 35 दिनको राखेका छौँ कोर्स चाहिँ होइन। 35 दिन चाहिँ लिनै पर्छ र प्लस इन्टर्नसिपको पनि व्यवस्था चाहिँ गरिएको छ। बेकरी बारिस्टा त धेरै ठाउँमा सिकाउँछ होइन, चितवन मात्रै नभइकन काठमाडौँ, पोखरा, मेजर सिटीहरू सबैमा आजकल चाहिँ यो ट्रेन्डै बनेको छ। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि अलिकति थ्योरी नलेज बढी छ, किनभने जब तपाईँलाई थ्योरी क्लियरली बुझाउनुहुन्छ तपाईँ प्र्याक्टिकल गर्न इजिली सक्नुहुन्छ। त्यही भएर हाम्रोमा चाहिँ थ्योरी नलेज अलिकति बढी भएको कारणले चाहिँ विद्यार्थीहरूले चाहिँ एकदमै प्लस पोइन्ट मान्नुभएको छ, किनभने पहिला हामीले थ्योरी मजाले डिटेलली बुझाउँछौँ अनि बल्ल प्र्याक्टिकल इन्टर्नमा लैजान्छौँ। त्यही भएर चाहिँ उहाँहरूले एकदमै चाहिँ अलिकति कम्फर्टेबल महसुस गर्नुभएको छ। अब प्र्याक्टिकल नलेज मात्रै हुन्छ कहिलेकाहीँ, अनि अब भोलि तपाईँ जब इन्ट्रीमा जानुभयो भने थ्योरी नलेज सुरुमा सोधिरहेको हुन्छ, रेसिपी कसरी बनाउनुहुन्छ, के हुन्छ। तर अब थ्योरी नलेज चाहिँ कति इन्स्टिट्युटहरूले दिइरहनुहुन्न, त्यो चाहिँ एकदमै गलत हो। पहिला थ्योरी नलेज चाहिँ हामीले बेसिक थ्योरी चाहिँ जान्नै पर्ने हुन्छ। त्यही भएर थ्योरी नलेज हामीले दिने भएको कारण र हामीले बुकहरू, मेटेरियलहरू प्रोभाइड गर्छौँ होइन। यहाँ पढ्ने स्टुडेन्टहरूलाई चाहिँ बुकहरू हामीले बनाएको तयार गरेको किताबहरू छ, जसले गर्दा भोलि तपाईँ विदेश जानुहोस् अथवा नेपालमै एक वर्षपछि गर्ने हो, अहिले सिकिरहेको छु होइन, एक वर्षपछि त्यो बुक हेर्नुभयो भने पनि हामीलाई सजिलो हुन्छ। सो स्टुडेन्टको पोइन्ट अफ भ्यूबाट चाहिँ स्टुडेन्टले चाहिँ एकदम फिडब्याक राम्रो दिनुभएको छ। र हाम्रो चाहिँ बिहान, दिउँसो, बेलुका एनी टाइम चाहिँ क्लासको टाइम छ। कति मान्छेहरू चाहिँ दिउँसो जब गर्छु, मलाई बिहान अथवा बेलुका भए सजिलो हुन्थ्यो। अर्को कुरा हाम्रो लोकेसन वाइज हाम्रो मेन 24 गटी अनि मेन यो चितवन मेडिकल कलेजकै लोकेसनमा रहेको कारणले चाहिँ अलिकति गाडीमा आउने जाने मान्छेलाई सजिलो भएको कारणले चाहिँ लोकेसन र पढाइको कुराले गर्दा चाहिँ एकदमै कम्फर्टेबल भएको कारणले विद्यार्थीहरूले चाहिँ एकदमै प्लस पोइन्ट मान्नुभएको छ यो कुरालाई चाहिँ। हामीले पछिल्लो 2 वर्षको यताको अलिकति तथ्याङ्क अथवा हामीले पढाएको रेकर्ड हेर्ने हो भने चाहिँ लगभग 60-70% चाहिँ टिनेजर हुनुहुन्छ होइन, जो चाहिँ +2 दिएका अथवा ब्याचलर रनिङ स्टुडेन्टहरू अन्तमा यो विदेशी जाने सोचले नै सिकिरहनु भएको छ होइन। अब बाँकी 30-40को रेन्जको हेर्ने हो भने चाहिँ अलिकति उमेर ढल्केका, लाइक 35 प्लस भएको, उमेर ढल्क्यो भने त्यस्तो एजेड चाहिँ होइन, तर 35 प्लसका साथीहरू चाहिँ अब विदेश पनि देखियो होइन, अलिकति 2-4 लाख रुपियाँ निकाल्न सक्ने अवस्था छ, म नेपालमै केही गर्छु भन्ने जेनेरेसन पनि आइरहनु भएको छ। हामीले झट्टै हेर्दा विदेश जाने मात्रै देखिरहेका छौँ, तर विदेश गएर सबै कुरा बुझेर चाहिँ अलिकति आर्थिक अवस्था थोरै मध्यम भएका अनि थोरै ऋण धन गर्न सक्ने मान्छेहरू पनि एउटा के सिप सिकेर चाहिँ म यहीँ व्यवसाय गर्छु भन्ने पनि त्यो लहर पनि आइरहेको छ। त्यो चाहिँ एकदम पोजिटिभ हो होइन। सो दुइटै छ, विदेश जाने लहरको पनि त्यत्तिकै छ, नेपाल आएर केही गर्छु भन्ने त्यत्तिकै नै छ। सो मैले चाहिँ 60-40 जस्तो देखेको छु यो रेन्ज चाहिँ। हाम्रो अन्त चाहिँ के हुन्छ भने एउटै मेसिन हुन्छ, एउटा मेसिनमा धेरै विद्यार्थी राखेर पढाउने चलन हुन्छ।
अब हाम्रो मिसिन अनि हाम्रो ल्याबहरू चाहिँ लगभग 4वटा ल्याब छ हामीसँग। प्रत्येक ल्याबमा चाहिँ दुई दुईवटा मेसिन हैन, अथवा चाहिँ एउटा मेसिन भएको ठाउँमा थोरै विद्यार्थी हैन। हामीले चाहिँ मिनिमम चाहिँ 4-5 जना 6-7 जना भन्दा धेरै स्टुडेन्ट राख्दैनौँ, त्यो रेन्ज हेरेर हाम्रो ल्याबको क्यापेसिटी हेरेर। र हामीले चाहिँ फुल्ली डिजिटल प्रोजेक्टरबाट अथवा एलइडीबाट हामीले पढाइरहेका छौँ। विद्यार्थीलाई चाहिँ भिडियो फुटेजहरू देखाएर, थ्योरी पुरै लेखाएर हैन, तपाईँको ल्याबमा थोरै व्यक्तिहरू मात्रै राखेर, किनभने यो त सिप हो, जति धेरै तपाईँले गर्नुभयो त्यति धेरै सिक्नुहुन्छ हैन। त्यही भएर ल्याबमा चाहिँ थोरै विद्यार्थी मात्रै राख्छौँ र ल्याब चाहिँ हामीसँग प्रशस्तै छ, 4वटा ल्याब छ हैन। हामी चितवन बारिस्टा र काठमाडौँ बेकरी गरेर हामीसँग 4वटा ल्याब छ। यसमा चाहिँ हामीले एकदम विद्यार्थीलाई न्यूनतम विद्यार्थी मात्रै राखेर पढाउँछौँ, जसले गर्दा विद्यार्थीलाई एकदम सजिलो हुन्छ र टिचरहरू एकदम फ्रेन्डली हुनुहुन्छ। सबै हाम्रो यहाँ चाहिँ लेडिजले मात्रै पढाउनुहुन्छ हैन, महिलाहरूले नै सबैले यो धानिरहनु भएको छ। चितवन बारिस्टा काठमाडौँ बेकरीमा चाहिँ हाम्रो सबै कफी चाहिँ लेडिजहरूले पढाउनुहुन्छ। यो चाहिँ एकदम राम्रो कुरा पनि हो। धेरै लेडिजहरू विदेश जाने सोच हुनुहुन्छ, उहाँहरू पनि यहीँ नेपाल बसेर पढाइरहनु भएको छ। सो लेडिजले पढाउँदा अलिक बढी कम्फर्टेबल, सजिलो, इजिली बुझ्न सक्ने र विद्यार्थीहरू पनि धेरै लेडिज भएको कारणले चाहिँ कुराहरू गर्नलाई सजिलो हुने, इन्ट्रेक्सन गर्न सजिलो हुने, अक्वर्ड मोमेन्टहरू नहुने हैन। तपाईँहरूको विद्यार्थीहरू चाहिँ सजिलो चाहिँ एकदमै लाइक दिदीबहिनी जसरी नै पढिरहेको अवस्था छ र लोकेसन वाइज एकदम सजिलो छ। र अर्को मेन कुरा फी चाहिँ हाम्रो एकदम नोमिनल छ। फी चाहिँ एकदम जुन अहिले चलिरहेको फीभन्दा धेरै नै कम फी छ। हामीले चाहिँ जम्मा अहिले 15,000 रुपियाँमा मात्रै पढाइरहेका छौँ। यसमा 15,000मा हामीले 50वटा रेसिपीहरू सिकाउँछ। अन्य अरू चाहिँ अलिक कम सिकाउनुहुन्छ र आफूलाई जुन पाएक पर्ने मात्रै सिकाउनुहुन्छ। तर हामीले चाहिँ विशेष गरी एब्रोडलाई टार्गेट गरेर विदेशमा जस्तो अहिले मेजर कन्ट्रीहरू जाने विद्यार्थी Canada, Australia, America, New Zealand, Japan, यो विदेशहरूमा कुन बेभरेजहरू बढी चल्छ। अब तपाईँ गल्फ कन्ट्री जानुभयो भने दुबई हैन, अब यिनीहरूमा चाहिँ कुन बढी चल्छ बेभरेजहरू, हामीले चाहिँ विदेशलाई टार्गेट गरेर सिकाउँछौँ। हामीले चाहिँ जम्मा 15,000मा चाहिँ तपाईँको 50वटा रेसिपी 35 दिनको लागि सिकाउँछौँ। त्यही भएर विद्यार्थीहरू चाहिँ एकदमै अलिकति चाप पनि बढिरहेको छ र लोकेसन वाइज 24 गतिमै रहेको कारणले अलिकति सहज पनि छ विद्यार्थीलाई। त्यस कारण विद्यार्थीहरू अलिक बढी आकर्षण चाहिँ हाम्रोमा बढी हुन्छ भन्ने देखिएको छ। अब यस्तो चाहिँ हेर्नुहोस्, कतिपय कुराहरू विद्यार्थीलाई मात्रै हामीले दोष दिएर हुँदैन हैन। तपाईँहरू पनि अलिकति अलर्ट हुनुपर्छ हैन। अब मेरो बच्चा घरको कोठामा मात्रै मोबाइल चलाएर बस्छ अथवा ल्यापटप टिभी मात्रै हेरेर बस्छ भनेर तपाईँहरू एकदम चिन्तामा हुनुहुन्छ, तर उनीहरूलाई अप्सन तपाईँहरूले दिइरहनु भएको छैन, के गर्ने त नि बच्चाले हैन। सो त्यो अप्सनको लागि चाहिँ तपाईँहरूले पनि मार्केटमा एकचोटि रिसर्च गर्नुहोस्, विदेश गएको आफ्नो आफन्तसँग सोध्नुहोस् हैन, के चिज चाहिँ मार्केटमा चलिरहेको छ, विदेशमा कुन चिजको बढी स्कोप छ हैन। त्यस कारणले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ एकचोटि चाहिँ काठमाडौँ बेकरी अथवा चितवन बारिस्टा चाहिँ एकचोटि भिजिट गर्नु होला, जसमा हामीले बेकरी बारिस्टा क्लासहरू सञ्चालन गरिरहेका छौँ हैन। तपाईँहरू बच्चा बच्चीले केक बनाउन सिक्ने, अब यो प्लस टूको इक्जाम भर्खरै चलिरहेको छ, भर्खर सकिएको छ, अब यो खाली समयमा चाहिँ तपाईँहरूको बच्चाहरूलाई तपाईँले बेकरी क्लास सिकाउन सक्नुहुन्छ, तपाईँहरूले यो कफी ट्रेनिङहरू सिकाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको कहिले पनि स्किल चाहिँ खेरै जाँदैन, यो चाहिँ कहिले पनि सकिँदै सकिँदैन, यो नलेज कहिले पनि खेर जाँदै जाँदैन। त्यस कारणले यो अब छोटो समयमा न्यूनतम पैसा लिएर हामीले पढाइरहेका छौँ। यो तपाईँको नानी बाबुहरूलाई चाहिँ तपाईँहरूले पनि एकचोटि आएर बुझेर आफ्नो बच्चालाई चाहिँ कुराहरू राखेर लिएर आउनुहोस्, हामी काउन्सिलिङ गर्छौँ, उहाँहरूलाई चाहिँ यहाँ ल्याएर पढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र भोलि विदेश जानी नजानी, विदेश गए पो काम लाग्ला, नेपालमा काम नलाग्ला भन्ने तपाईँ चिन्तामा हुनुहुन्छ भने नेपालमा पनि मजाले काम लाग्छ। भोलि तपाईँको बच्चा बच्ची ब्याचलर यहीँ पढ्दै गर्दाखेरि पार्ट टाइम जबहरू हामीले नै दिन्छौँ, त्यो कुरा ढुक्क हुनुहोस्। हाम्रै यहीँ बेकरी, हाम्रै आउटलेटहरूमा चाहिँ स्टाफहरू चाहिरहेको हुन्छ, सो हामीले नै उहाँहरूलाई चाहिँ जबको प्लेसमेन्टको पनि तपाईँलाई व्यवस्था गर्छौँ। त्यस कारणले चाहिँ तपाईँहरूको आफ्नो नानी बाबुको लागि ढुक्क भएर एकचोटि भिजिट गर्नुहोला र हजुरहरू पनि लिएर नानी बाबुलाई लिएर आउनुहोला। काठमाडौँ बेकरी, चितवन बारिस्टा, हाम्रो यो दुइटै लोकेसनको दुइटै अफिसमा जहाँ पनि आउन सक्नुहुन्छ। सबैलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।